नमस्कार। दाङको ऐतिहासिक कोइलाबास बजार, उदय, वैभव र वर्तमान। दाङ जिल्लाको दक्षिणी भागमा नेपाल भारत सीमासँग जोडिएको कोइलाबास बजार एक समय पश्चिम नेपालको सबैभन्दा महत्त्वपूर्ण व्यापारिक केन्द्रमध्ये एक थियो। आज शान्त र सुनसान देखिने यो बजार कुनै समय दाङ मात्र होइन, समग्र राप्ती क्षेत्रको आर्थिक जीवनरेखा मानिन्थ्यो। इतिहास, व्यापार, संस्कृति र सीमापार सम्बन्धको दृष्टिले कोइलाबासको विशेष महत्त्व रहेको छ। कोइलाबास हाल दाङ देउखुरी जिल्लाको गढवा गाउँपालिकामा पर्दछ। यो नेपाल भारत सीमामा अवस्थित छ र भारतको उत्तर प्रदेशसँग जोडिएको नाका हो। दुधवा चुरे पर्वतको फेदीमा रहेको यस क्षेत्रले दाङ, देउखुरी, प्युठान, रोल्पा, सल्यान र अर्घाखाँचीसम्मका पहाडी जिल्लालाई भारतीय बजारसँग जोड्ने काम गर्थ्यो। विक्रम सम्वत 2000 देखि 2040 को दशकसम्म कोइलाबास पश्चिम नेपालको प्रमुख व्यापारिक प्रवेशद्वार थियो। त्यसबेला महेन्द्र राजमार्ग निर्माण भइसकेको थिएन। भारतका विभिन्न सहरबाट रेलमार्फत सामान ल्याइन्थ्यो र कोइलाबास हुँदै खच्चड, गोरु, गाडा तथा मानिसहरूले भरिया मार्फत पहाडी जिल्लाहरूमा पुर्याइन्थ्यो। त्यसबेला कोइलाबासमा कपडा, नुन, चिनी, तेल, मसला लगायतका सामानको ठूलो व्यापार हुन्थ्यो। दाङ, रोल्पा, सल्यान, प्युठानका व्यापारीहरू यहाँ आउँथे। भारत र नेपालको सांस्कृतिक तथा आर्थिक आदानप्रदानको मुख्य केन्द्र थियो। सयौं व्यापारी र यात्रु दैनिक आवतजावत गर्थे। इतिहासकारहरूका अनुसार 1960 को दशकमा कोइलाबास बजार अत्यन्तै व्यस्त थियो र हजारौं मानिसको आर्थिक गतिविधि यससँग जोडिएको थियो। महेन्द्र राजमार्ग निर्माण भएपछि कोइलाबासको यातायात प्रणालीमा ठूलो परिवर्तन आयो। व्यापारका नयाँ केन्द्रहरू बुटोल, नेपालगञ्ज, भैरहवा, कोहलपुर तथा लमहीतिर सरे। सडक सञ्जाल विस्तार भएसँगै कोइलाबासको पुरानो महत्त्व घट्दै गयो। यसका अतिरिक्त सीमामा व्यापारिक गतिविधि घट्दै गए। भन्सार कार्यालयको प्रभाव कम भयो। युवा पुस्ता रोजगारीका लागि अन्यत्र बसाइ सर्न थाले। पुराना भवनहरू जीर्ण र परित्यक्त बन्दै गए। आजको कोइलाबास एक समयको चहलपहलको तुलनामा निकै शान्त देखिन्छ। कतिपय पुराना घरहरू भग्नावशेषमा परिणत भएका छन्। व्यापारिक गतिविधि न्यून छ र जनसङ्ख्या पनि कम भएको छ। केही वर्षअघि खानेपानीको समस्या समेत गम्भीर बनेको समाचार सार्वजनिक भएको थियो। तथापि यहाँ अझै पनि नेपाल भारत सीमापार आवतजावत हुन्छ। भन्सार र सुरक्षा सम्बन्धी संरचना छन्। स्थानीय कृषि तथा साना व्यापार सञ्चालनमा छन्। पर्यटन र ऐतिहासिक सम्पदाको सम्भावना बाँकी छ। यदि कोइलाबास नाकालाई आधुनिक पूर्वाधारसहित पुनः सञ्चालन र विस्तार गर्न सकियो भने यसले पुनः आर्थिक गतिविधि बढाउन सक्छ। सीमा व्यापार, पर्यटन, गोदाम सेवा, भन्सार व्यवस्थापन तथा औद्योगिक क्षेत्रको विकास मार्फत कोइलाबासले नयाँ पहिचान बनाउन सक्ने सम्भावना छ। हाल भन्सार कार्यालय पुनः सक्रिय बनाउने प्रयासहरूबारे पनि चर्चा भइरहेको छ। कोइलाबास केवल एउटा सीमा बजार होइन, पश्चिम नेपालको आर्थिक इतिहासको जीवित स्मारक हो। कुनै समय राप्ती क्षेत्रको प्रमुख व्यापारिक केन्द्र रहेको यो बजार आज विकासको मूलधारबाट केही पछि परेको देखिए पनि यसको ऐतिहासिक महत्त्व अझै अमूल्य छ। उचित योजना, पूर्वाधार र सरकारी प्राथमिकतामा प्राप्त भएमा कोइलाबास फेरि एकपटक दाङ र समग्र लुम्बिनी प्रदेशको महत्त्वपूर्ण आर्थिक केन्द्रका रूपमा पुनर्जीवित हुन सक्छ। कृपया भिडियोलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नुहोला।